आज हामी गोरुबथान बिपिएचसीमा गोरुबथान ग्रासरुट फाउन्डेसनले एउटा अर्गनाइज गरेर हामीले यहाँको विभिन्न सङ्घ संस्था जस्तै Concerto Club, Sporting Club, Upper Phagu Sewa Youth, Upper Phagu Culture and Football Association, Mission Hill Yuva Pragati Sangh, Mission Hill United Club, Hamro Samaj, Himali Samaj, Spanda, सबै सबै एनजिओ र हामीले रेस्टेड क्लबहरूलाई लिएर एउटा डेपुटेसनको चाँजो मिलाएका थियौँ। तर दुःखको कुरो, पहिल्यै सप्ताहको पहिलो दिन सोमबार यहाँको बाउ भनौँ बिओमज नै अनुपस्थित भएको देख्दा हामीलाई अति नै दुःख लाग्यो। सोमबारको दिन विभिन्न वन बस्ती, विभिन्न चियाबारी र विभिन्न बस्तीहरूबाट गरिबभन्दा गरिब रेखा मुनिका बिमारीहरू यहाँ आफ्नो ट्रिटमेन्टको लागि आउँछन्, तर बिओमज नै उपस्थित नभएको देख्दा हामीलाई दुःख लाग्यो र हामीले डेपुटेसनको डेट पनि मिलाएका थियौँ र बिओमजले नै सोमबार म आउँछु भनेर भन्नुभएको थियो, तर उहाँ उपस्थित हुनु भएन र उहाँको अनुपस्थितिमा हामीले यहाँका बडाबाउ बाम हाम्रो सोनाम शेर्पालाई हामीले यो डेपुटेसन दिन ल्याएका हामीले हाम्रो पत्राचार हामीले उहाँलाई बुझायौँ। तर हामी यो विषयलाई लिएर गोरुबथानको विभिन्न सङ्घ संस्थाहरू अब हामी चाँडै नै जिटिए अध्यक्ष अनित थापाज्यूलाई, जिटिएका प्रिन्सिपल सेक्रेटरी बिओ मेम्बर सञ्चवीर सुब्बाज्यू, सिओएमएच कालिम्पोङ र डिएम कालिम्पोङलाई हामी भेट्न जाँदैछौँ। र गोरुबथानको समस्या धेरै छ र गोरुबथानमा सबैभन्दा ठुलो समस्या तपाईँहरूले फेसबुक मार्फत हेरिरहनु भएको छ। गोरुबथानमा हस्पिटलमा जब पेसेन्ट आउँछ, पेसेन्टले खाने पानी पाउँदैन, पेसेन्टले बेलुका भएपछि बत्ती गएपछि कुनै जेनेरेटरको व्यवस्था छैन र यहाँ नर्सहरूले पनि त्यो व्यवस्था नभएको कारणले गर्दा बिचराहरू उहाँहरूलाई पनि असुविधा हुन गइरहेको छ। यो सबै चाँजो बिओमोजले मिलाउनु पर्ने हो, तर बिओमोज नै आज हामी समक्ष लुकी लुकी भागी भागी हिँड्ने एउटा जुन एउटा उहाँले काम गर्नुहुँदैछ, यसको हामी विरोध गर्छौँ। र पहिलाको जुन बिओमोज हुनुहुन्थ्यो डाक्टर मन्ना, उहाँले जसोतसो गोरुबथानको समस्याहरूलाई सुचारू रूपले चलाएर लानुहुँदै थियो, तर अहिले फुल फ्लेजेड जब बिओमोज आउनुभयो तितास रोय भन्ने जो बिओमोज आउनुभएको छ र उहाँलाई हामीले भेट्नु नै साह्रो पर्छ। उहाँ गोरुबथानदेखि 21-22 किलोमिटर टाढो मालबजारमा रेसिडेन्ट लिएर बस्नुभएको छ। म उहाँलाई क्वेसन गर्छु, या त उहाँ डक्टरहरूलाई बस्ने यहाँ क्वार्टर नभएर हो, या त पानी नभएर हो, या लाइट घरिघरि जाने समस्याले उहाँ मालबजार बस्नुभएको हो, यो उहाँले वृत्तान्त रूपमा बताइदिनुपर्छ। र हामी मिडिया मार्फत सम्पूर्ण गोरुबथानवासीलाई जनाउन चाहन्छौँ र सम्पूर्ण गोरुबथानवासी जागरुक भएर आउनुपर्छ। गोरुबथानको हस्पिटल जहिले 80को दशक जहिले थियो त्योभन्दा पनि अहिले नाजुक स्थितिमा छ। अहिलेको जुन नयाँ नयाँ तरिकाको मेसिनहरू, नयाँ नयाँ तरिकाको दबाईहरू छ र पनि गोरुबथानमा अहिलेसम्म त्यो हामीले पाउन सकेका छैनौँ। र हामी सम्पूर्ण जनताहरूलाई अनुरोध गर्छौँ, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्। यहाँ सपोर्ट गर्नुहोस् भन्नुको मतलब हामीले आएर हस्पिटलमा डक्टरलाई धम्काउने, डक्टरलाई गाली गर्ने होइन, तर सरकारी सहुलियतबाट हामी किन वञ्चित हुँदैछौँ उहाँहरूले हामीलाई भनिदिनु पर्यो। र यो विषयमा हामी जिटिए मार्फत पनि जान्न चाहन्छौँ र जिटिएलाई पनि हामी गएर सोध्छौँ। यदि जिटिएबाट हामीलाई के कस्तो हुन्छ त्यो पछि तपाईँहरूलाई बताउनेछौँ। र हामी आज जति भेला भएर डेपुटेसनको निम्ति आएका थियौँ, सम्पूर्ण सदस्यहरूलाई हामी हाम्रो तर्फबाट धन्यवाद दिँदै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?